दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाभित्रको ट्राफिक व्यवस्थापनलाई सहज बनाउने मुख्य उद्देश्यसहित ग्वार्कोमा निर्माणाधीन फ्लाइओभरको काम 70% सम्पन्न भएको छ। बाँकी कामलाई आगामी असारभित्र सम्पन्न गरेर फ्लाइओभरमा गाडी गुडाउने गरी हाल धमाधम काम भइरहेको छ। फ्लाइओभर अन्तर्गत गडर जडान गर्ने काम सम्पन्न भएको छ। हाल पुलको दायाँ बायाँ आरीवाल मार्फत सडक निर्माणको काम भइरहेको छ। ग्वार्को फ्लाइओभरको काम र यसबाट हुने फाइदा लगायतको विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट।
देशकै पहिलो फ्लाइओभर निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। काठमाडौँ उपत्यकाभित्रको ट्राफिक व्यवस्थापन सहज बनाउने उद्देश्यले ललितपुरको ग्वार्कोमा सुरु भएको फ्लाइओभर यस आर्थिक वर्षभित्र नै सम्पन्न गर्ने गरी काम तीव्र गतिमा अघि बढेको हो। निर्माण सुरु भएको यस अवधिमा फ्लाइओभर निर्माणको काम 70% सम्पन्न भएको छ। आगामी असारभित्र बाँकी 30% काम सम्पन्न गरेर गाडी सञ्चालन गर्ने गरी हाल धमाधम काम भइरहेको छ। सडक विभाग अन्तर्गत रहेको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले इन्जिनियरिङ, प्रोक्युमेन्ट एन्ड कन्स्ट्रक्सन अर्थात् इपिसी मोडलमा फ्लाइओभर निर्माणको काम गरिरहेको छ। यस मोडेल अनुसार निर्माण व्यवसायीले नै आयोजनाको सर्वे, डिजाइन र निर्माणको काम गरेको हो। 2078 चैत्र 12मा 2 वर्षभित्र सम्पन्न गर्ने गरी 17 करोड 68 लाख रुपैयाँ लागतमा फ्लाइओभर निर्माणको काम आशिष समानान्तर रेलिगेयर जेबीले पाएको हो। निर्माणको क्रममा डिजाइन परिवर्तन भएका कारण केही समय काम प्रभावित बन्न पुगेको थियो, तर निर्माण व्यवसायीले पेश गरेको संशोधित डिजाइनलाई सडक विभागले स्वीकृति गरेसँगै कामले गति लिएको थियो। काम सुरु भएसँगै निर्माण व्यवसायीले फ्लाइओभर निर्माणको लागि पाइल, गर्डर र आरई वालको लागि ऱ्याम्प निर्माणको काम एकसाथ अघि बढाएको थियो। फ्लाइओभर निर्माणको काम यस आर्थिक वर्षभित्र नै सम्पन्न गर्ने गरी काम भइरहेको रेलिगेयरका प्रोजेक्ट म्यानेजर कृष्णगोपाल श्रेष्ठ बताउनुहुन्छ।
यो एकदम छिटो सकाउनु पर्ने भएर दिन रातै काम भइरहेछ। राति चाहिँ हाम्रो डम्पिङ गर्ने, मिक्सिङ गर्ने मेटेरियलहरू अहिलेदेखि, अनि दिउँसो चाहिँ यसलाई चाहिँ रोलिङ गर्ने, यसलाई चाहिँ बिछ्याउने अनि ग्रेडिङ गर्ने कामहरू भइरहेछ। पुलको काममा चाहिँ हाम्रो दुईवटा काम छ, एउटा चाहिँ पुल ब्रिज अनि एउटा एप्रोच रोड। अब ब्रिजमा ब्याकग्राउन्डमा तपाईँहरू देखिराख्नु भएको छ कि यसको चाहिँ 80% काम चाहिँ ब्रिजको सकिसकेको छ। अब यो महिना दिनभित्रमै तपाईँहरूले चाहिँ यो ब्रिज चाहिँ सकेको पाउनुहुनेछ। अब ब्रिजमा जानको लागि एप्रोच रोड चाहियो। एप्रोच रोडको चाहिँ यो भौतिक काम भन्नाले चाहिँ हाम्रो 50% भन्दा माथि चाहिँ सकिसकेको छ यो 2 महिनाभित्रमा। अबको यो 2-3 महिनाभित्रमा हाम्रो काले पत्रे सहित गरेर हाम्रो योजना छ। अब त्यसमा चाहिँ हामीले चाहिँ आशा गरेको छौँ यो 2 महिनाभित्रमा हामीलाई पानीले समस्या दिएन भनेदेखि चाहिँ 2 महिनासम्ममा हामी सकाउने हाम्रो चाहिँ योजना छ।
नेपालको सन्दर्भमा नयाँ काम भए पनि निर्माण व्यवसायीले चुनौतीलाई अवसरको रूपमा लिँदै कामलाई गति दिएको छ। केन्द्रले फ्लाइओभर निर्माणको क्रममा आउने प्राविधिक समस्यालाई तत्काल समाधान गर्ने गरेको छ। यसका लागि निर्माण स्थलमा केन्द्र र निर्माण व्यवसायका इन्जिनियरहरू 24 घण्टा खटिँदै आएका छन्। फ्लाइओभर निर्माण अन्तर्गत 8वटा पिलर निर्माण र 7वटा गर्डर राख्ने काम सम्पन्न भएको छ। 5.5 मिटरको पिलर र त्यसभन्दा तल सातो बाटो र बालकुमारीतर्फ 30 मिटरको दायाँ बायाँ 12-12 गरी 24वटा पाइल राखिएको छ। निर्माण स्थलमै निर्माण गरिएको 7वटा गर्डरलाई 250 र 220 टनको क्रेनले उठाएर हाल पिलरमाथि जडान गर्ने काम सम्पन्न भएको छ।
एउटा गर्डरको तौल 102 टनको रहेको छ। 7 दिन लगाएर 7वटा गर्डर जडान गरेसँगै फ्लाइओभर छिट्टै सम्पन्न हुने आशा जागेको छ। पुल निर्माण अन्तर्गत गर्डरको क्रस ढलान र स्ल्याब ढलानको काम पनि अघि बढेको छ।
ग्वार्को फ्लाइओभर प्रोजेक्टमा चाहिँ 7वटा गर्डर छ। त्यसको वेट एराउन्ड हाम्रो 100 टन जतिको वेट आउँछ। अनि यो वेट उचाल्ने क्रेन चाहिँ हामीसँग नेपालमा नभएको कारणले गर्दाखेरि इन्डियाबाट मगाउनु पर्ने थियो। यो हामीले अब यो प्रोसेस गर्दा गर्दै हामीले इन्डियाबाट एउटा पार्टीको थ्रुबाट एउटा दुईवटा क्रेन मगायौँ। एउटा हाम्रो 150 टनको क्रेन र अर्को 250 टनको दुईवटा क्रेनले चाहिँ यसलाई चाहिँ हामीले जुन जुन ठाउँमा कास्ट गरेको थियौँ त्यसलाई चाहिँ उचालेर हामीले यस्तो पुलर हुन्छ मेसिन, पुलर ट्रक जस्तो लामो हुन्छ, त्यसमा ठ्याक्क राखेर अनि हाम्रो कास्टिङ यार्डबाट चाहिँ हाम्रो यो यहाँ इरेक्सन हुने यार्ड पुल्स ठाउँसम्म लिएर आयौँ। फेरि त्यही क्रेनले चाहिँ उठाएर त्यही क्रेन कुदेर आएर चाहिँ यहाँनिर फेरि त्यही गर्डरलाई जुन म पुलरमा राखेको थियौँ त्यो पुलरलाई चाहिँ उचालेर हामीले चाहिँ यो पुलमाथि राखेका छौँ। हेभी ट्राफिक भएको कारणले गर्दाखेरि दिनमा हामी गर्ने सम्भव थिएन, त्यसैले हामीले चाहिँ राति यो काम गरेको छौँ। राति हामीले 7वटा गर्डर राख्नुपर्ने भएकोले 7 दिनमा 7 रातमा चाहिँ हामीले यो गर्डर उठाएर राखेका छौँ। यहाँ।
सुपर स्ट्रक्चरको लम्बाइ 35 मिटर रहेको छ। फ्लाइओभर निर्माणमा राखिएको पाइल नेपालकै लागि नयाँ प्रविधि हो। जमिनबाट 30 मिटर तलसम्म पाइल राख्न फुल डेप्थ टेम्पोररी केसिङ प्रविधि प्रयोग गरेर निर्माण गरिएको छ। आगामी असार महिना अघि नै फ्लाइओभरमा गाडी गुडाउने गरी काम भइरहेको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका senior divisional engineer Rakesh Maharjan बताउनुहुन्छ।
यसमा कन्ट्र्याक्टर पनि एकदम प्रोएक्टिभली काम गरिरहेको अवस्था छ। कन्ट्र्याक्टर पनि जसरी भए पनि टाइममा डेलिभरी गर्छु भन्ने भावनाले ऊ काम गरिरहेको अवस्था छ भने त्यसमा अब स्थानीय निकाय, जिल्ला प्रशासन कार्यालय, हाम्रो अब सडक विभाग, अन्य अरू स्टेक होल्डरको पनि एकदम सहजीकरण, एक आपसमा समन्वय भएर त्यहाँ अहिले काम एकदम द्रुत गतिमा भइरहेको अवस्था हो। अब जस्तै त्यहाँ अहिले माटोको काम पुर्नुपर्ने माटोको काम छ, राति राति मात्र झारेर नभ्याउने अवस्थामा जिल्ला प्रशासन कार्यालयको अनुमति लिएर दिउँसो पनि अहिलेमा ग्राभलहरू झर्ने काम भइरहेछ भने राति अब अस्ति गर्डर लन्चिङको बेलामा त चोकमा हामीले बेलुका 10 बजेदेखि रात बिहान 4 बजीसम्म पुरै ट्राफिक बन्द गरेर पनि काम गर्ने अवस्था गऱ्यौँ र त्यसको लागि स्थानीय निकाय, जिल्ला प्रशासन कार्यालय ललितपुरबाट पनि धेरै सहयोग।
हाल गर्डर राख्ने कामसँगै पुलको दायाँ बायाँ आरई वाल निर्माणको काम 50% सम्पन्न भएको छ। बालकुमारीतर्फ 380 र सातदोबाटोतर्फ 180 मिटर गरी 500 मिटर सडकमा हाल धमाधम आरई वाल लगाउने काम भइरहेको छ। फ्लाइओभरको चौडाइ 16 मिटरको रहेको छ। 500 मिटर सडक निर्माणको लागि 2250वटा आरई वालको प्रयोग गरिनेछ। हाल प्यानल कास्टिङ गर्ने कार्य सम्पन्न भएसँगै जडानको काम भइरहेको छ। व्यस्त सडक भएकाले छिटो सम्पन्न गर्नको लागि फ्लाइओभरको दायाँ बायाँको सडकमा आरई वालको प्रयोग गरिएको हो। सडक निर्माणका लागि 6000 घनमिटर अर्थात् 1000 टिपर माटो र ग्राभेलको प्रयोग हुनेछ। हाल आरई वाल निर्माणसँगै माटो र ग्राभेल मिसाएर कम्प्याक्सन गर्ने काम भइरहेको छ। विभिन्न स्थलबाट ल्याइएको माटो र ग्राभेललाई मिसाएर ग्रेडर मार्फत सम्याएर लोडर मार्फत कम्प्याक्सनको काम हुँदै आएको छ। हरेक 20 सेन्टिमिटरमा कम्प्याक्सन टेस्ट गर्ने गरिएको छ। टेस्टबाट तोकिएको मापदण्ड अनुसार रिपोर्ट आएपछि मात्र थप काम अघि बढाउन दिइने गरेको छ।
ग्राउन्ड इम्प्रुभमेन्ट जुन बेयरिङ क्यापेसिटी हामीलाई रिक्वायरमेन्टभन्दा अलि लो, एक्जिस्टिङ ग्राउन्डको बेयरिङ क्यापेसिटी लो हुन कारण यहाँ ग्राउन्ड इम्प्रुभमेन्टको लागि हामीले स्टोन पाइलिङको कामहरू गऱ्यौँ र स्टोन पाइलको टेस्ट हामीले गुणस्तरको रूपमा चाहिँ हामीले प्लेट लोड टेस्टहरू गऱ्यौँ। प्लेट लोड टेस्टबाट हामीले कन्फर्म भयो कि हामीले जुन ग्राउन्ड इम्प्रुभमेन्टको काम गरेको सफल भएको भनेर बेयरिङ क्यापेसिटी हामीलाई रिक्वायरमेन्टको हिसाबले आयो र त्यसपछि फिलिङको कामहरू सुरु भयो र इरेक्सन अफ आरई प्यानलको काम पनि सुरु भयो। र आरई प्यानलको गुणस्तरको कुरा गर्दा यो हाम्रो M35 ग्रेडको कन्क्रिट हो आरई प्यानलमा, जसको हामी गुणस्तर नियन्त्रणको लागि कोरको त्यसको क्युबहरू बनाउँछौँ हामी फिल्डमा।
फिल्डमा कास्ट गर्ने बेला क्युबहरू बनाएर त्यसलाई टेस्ट गर्छौँ र कम्प्रेसिभ टेस्टिङ मेसिनबाट त्यसलाई टेस्ट गर्दाखेरि हाम्रो M35 भन्दा माथि नै आइरहेको छ। जियो स्ट्र्यापलाई तानेर त्यसमा फिलिङ गर्दा 20 सेन्टिमिटरमा चाहिँ फिलिङ गर्छौँ। हरेक पटक 20 सेन्टिमिटर फिलिङ गरेर त्यसलाई कम्प्याक्सन गर्छौँ रोलिङबाट र त्यसको फिल डेन्सिटी हेर्छौँ, जसमा 1.5 मिटर नियर आरई प्यानलकोसम्म minimum 90% of maximum dry density चाहिन्छ भनेदेखि अरू ठुलो अब त्यसपछिको पार्टमा चाहिँ हामीलाई मिनिमम 95% चाहिन्छ।
आरई वाललाई थप मजबुत बनाउनका लागि जिओ स्ट्रपसँगै जियो टेक्सटाइल र ड्रेन ट्युबको प्रयोग गरिएको छ।
स्टोन कोलम इन्स्टलेसन भइसकेपछि चाहिँ हामीले अझ त्यसलाई थप मजबुत बनाउन जियो ग्रिड र जियो टेक्सटाइल बिछाएर त्यसमा 25 सेन्टीको ग्राभल को लेयर बनाएर त्यसमाथि पिसिसी गरेका छौँ आरिवालको बेस बनाउनलाई, फाउन्डेसन बनाउनलाई। पिसिसीको फाउन्डेसन भइसकेपछि चाहिँ आरिवालहरूको लेयरहरू बस्छ। आरिवाल लेयर वाइज बस्दै जाँदाखेरि त्यसको डेन्सिटी चेक गर्ने, जियो स्टाफ हालेर डेन्सिटीहरू लिने, त्यो मेटेरियल पनि त्यो जियो स्टाफलाई फ्रिक्सन पुग्ने जसरी जुन मेटेरियलले जियो स्टाफमा कति राम्रो फ्रिक्सन दिन्छ, जेनेरेट गर्छ, त्यो मेटेरियल हामीले युज गरेका छौँ, जसमा चाहिँ अहिले हाम्रो रोसीबाट आइरहेको मेटेरियल पर्छ। ग्राभल र माटोको मिक्स गरिसकेर त्यसलाई ल्याबमा पुर्याइसकेपछि त्यो अनुसारको फ्रिक्सन जेनेरेट भएको मेटेरियल चाहिँ युज भइरहेको छ अहिले चाहिँ।
आरई वाल निर्माण अघि त्यसभन्दा तल्लो भागमा करिब 3400 भन्दा बढी ग्राभेल पाइल राखिएको थियो। सरकारले कोटेश्वर कलङ्की सडक खण्डको 8 लेनको सडकमा देशकै पहिलो फ्लाइओभर निर्माण गरिरहेको हो।
त्यो इपिसी मोडेल चाहिँ बिल्कुल हाम्रो सडक विभागको लागि पनि निर्माण व्यवसायको लागि पनि नयाँ कुरा हो। यो यसको म्यानेजमेन्ट भनेको अरू हाम्रो बिओक्यूमा जस्तो नहुने, बिओक्यूमा चाहिँ धेरै जसो रिस्क इम्प्लोयरको हुने, तर इपिसीमा चाहिँ रिस्क चाहिँ कन्ट्र्याक्टरको हुनुपर्ने प्रिन्सिपल्ली। तर हाम्रो डकुमेन्टेसन चाहिँ अलिकति इपिसी भनिए तापनि अलिक त्यसमा चाहिँ रिक्वायरमेन्ट, इम्प्लोयर रिक्वायरमेन्ट चाहिँ अलिक डिटेल भएको कारणले चाहिँ कन्ट्र्याक्टरलाई जानुपर्ने रिस्क पनि इम्प्लोयरलाई आएको देखिन्छ। ती कुराहरूमा अलिकति सुधार गर्नुपर्ने देखिन्छ। त्यो भनेको हाम्रो स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमै सुधार गरेर जानुपर्ने देखिन्छ। अर्को कुरा अब यो नयाँ टेक्नोलोजीको कुरा हो। नयाँ टेक्नोलोजी ल्याउँदाखेरि केही समय यसमा खर्च लागेको देखिए तापनि ती टेक्नोलोजी अब हामीले युज गर्नु परेको खण्डमा चाहिँ कसरी गर्दा, कुन ठाउँमा गर्दाखेरि चाहिँ छिटो छरितो र इकोनोमिक हुन्छ भन्ने कुरा चाहिँ यो प्रोजेक्टबाट पनि अहिले सिकेको अवस्था छ। निर्माण व्यवसायको लागि अब हाम्रै अब सुरु एकदम यो मन्थली अथवा हामीले बेला बेला विकली बाई विकली पनि हामीले प्रोग्रेसको रिभ्यू लिइरहेछौँ। उहाँलाई चाहिँ सकभर हामीले अब छिटोभन्दा छिटो त्यसलाई सकाएर गाडी चाहिँ त्यहाँबाट चाहिँ यातायात सञ्चालन गर्नलाई सहयोग गर्नको लागि हामीले अनुरोध गर्दछौँ। र अहिले जसरी काम भइरहेछ त्यो काम नरोकिकन अझ त्यसमा थप केही उनीहरूको म्यानेजमेन्ट टिमबाट चाहिँ अथवा म्यानेजरियल काममा चाहिँ अझ थप चाहिँ प्रोग्रेस गरेर चाहिँ काम छिटोभन्दा छिटो सकाइयोस् भन्ने अनुरोध गर्न चाहन्छौँ हामी।
फ्लाइओभर निर्माणपछि सातदोबाटो, कोटेश्वर खण्ड, मंगल बजार, इमाडोल हुँदै लुबु सडक खण्डमा सवारी साधनलाई सुरक्षित र व्यवस्थित हुनेछ। सरकारको लगानीमा निर्माणाधीन ग्वार्को फ्लाइओभर निर्माण सम्पन्न भएपछि यस क्षेत्रमा बढ्दो ट्राफिक व्यवस्थापनमा महत्त्वपूर्ण योगदान दिनेछ। काठमाडौँ उपत्यकासँगै देशको ठूला सहरहरूमा फ्लाइओभर र अन्डरपासको कामलाई सरकारले प्राथमिकता दिनुपर्ने आवश्यकता देखिन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।